नसके त दुखी नै भइयो। तर त्यही कामलाई खुसी खुसी भएर गर्यो भने त्यो काम सकिए पनि नसकिए पनि लास्टमा के हुन्छ?
खुसी हुन्छ।
खुसी नै हुन्छ। कुरा बुझिराख्नु भएको छ? बुझ्नु भएको छ? हजुरहरू अलिक बोल्नु भयो भने बल्ल बुझ्नु भएको छ कि जस्तो लाग्थ्यो। केही मैले फेसतिर हेर्दै पनि फेरि आँखा अर्कै लगिहाल्नुहुन्छ है, त्यही भएर बुझ्नु भएको छ कि छैन भन्ने मै कन्फ्युज भएँ।
केही कुरा बुझ्यौँ, केही कुरा नबुझ्ने।
नलेखे त्यही भएर कुरा बुझ्नु न, लेख्नै पर्छ भन्ने छैन। थाहा पाउनु भएन? पहिलो हामीले स्वीकार्न सक्नुपर्छ, दोस्रो आफूले गर्ने आफ्नो काम र पेसाप्रति जहिले पनि के हुनुपर्छ? सकारात्मक। तब बल्ल सकारात्मक ऊर्जा आउँछ अनि बल्ल तनाव कम हुन्छ। यही दुईटा कुरामा हामी फसिरहेका हुन्छौँ। अर्को कुरा, हजुरहरूको मनमा कस्ता कुराहरू, हजुरहरूको विचारमा कस्ता कुराहरू भरिएका छन् त? कन्टेन्टहरू, हामीले अहिले कस्तो कन्टेन्टहरू जम्मा गरिरहेका छौँ, त्यो कन्टेन्टले पनि हामीलाई ऊर्जा दिने कि नदिने? अब एउटा विद्यार्थी, मतलब एउटा सानो बच्चा छ, त्यो बच्चा 2.5-3 वर्ष भएपछि स्कुल पढ्न जान्छ। अनि स्कुल पढ्न जान थालेपछि केही दिनपछि उसको व्यवहारमा फरक परिवर्तन आउँछ। आउँछ कि आउँदैन? उसको भाषामा परिवर्तन आउँछ। आउँछ कि आउँदैन? उसको अरू क्रियाकलापमा पनि परिवर्तन आउँछ। किन आएको यो परिवर्तन? किन आयो होला त यो परिवर्तन स्कुल जान थालेपछि? सङ्गत फेरियो नि। पहिला घरमा आमा बुवा एउटा परिवारसँग मात्रै बसेको बच्चा अब स्कुल जान थालेपछि साथीभाइहरू भेट हुन थाले कि थालेनन्? पढ्न पनि थाल्यो, व्यक्ति पनि फरक फरक भेट्न थालेपछि सङ्गत परिवर्तन हुने बित्तिकै भाषा परिवर्तन भयो, सङ्गत परिवर्तन हुने बित्तिकै संस्कार परिवर्तन भयो, सङ्गत परिवर्तन हुने बित्तिकै बोली व्यवहार सबै परिवर्तन भयो। अब अहिले वर्तमान समयमा सबैभन्दा बढी सङ्गत हामीले कसको गर्छौँ? यो समयमा हामीले सबैभन्दा बढी सङ्गत अहिले धेरैजनाले गरेको कोसँग सङ्गत गरिरहेका छौँ?
श्रीमान श्रीमती।
मोबाइलसँग। कसले भन्नुभयो? उहाँको लागि सबले जोरदार ताली बजाइदिनु त। ठोकम ठोकम, आफ्नै हात हो, हेल्दी भइन्छ। कन्जुस मैले भने होइन, हात ठोकेपछि निरोगी भइन्छ। हिजो तेस्रो लिङ्गीको उदाहरण दिएँ, आज हजुर कति गाह्रो मान्नुहुन्छ। अहिले हाम्रो सङ्गत सबैभन्दा बढी कोसँग छ अरे? मोबाइलसँग छ। सङ्गत पकेटमै हालेर हिँडेका छौँ। यतिजना बस्छौँ, क्लास सुन्ने बेलामा गफ हुन्छ, क्लास नचलेको बेलामा मोबाइलमै टाउको घोप्ट्या हुन्छ, हो कि होइन? अहिले मोबाइल चलायो भने फेरि डिस्टर्ब भयो भन्नुहुन्छ कि यतिखेर त गफ गर्न पाइयो, तर गफ गर्न मिल्ने समयमा हामी गफ गरेर बसिया हुन्छौँ? बस्दैन। घोप्टे युग भनिन्छ क्या यसलाई, खालि घोप्ट्या घोप्टे। त्यही भएर हाम्रो सङ्गत अहिले कोसँग छ? अब मोबाइलसँग सङ्गत भएपछि त्यसको सङ्गको रङ्ग लाग्छ कि लाग्दैन हामीलाई? लाग्छ। सिरियल हेर्नुहुन्छ, सबैले हेर्नुहुन्छ। पहिला पहिला समयमा सिरियल जब आउँथ्यो, हप्तामा एक दिन आउँथ्यो, त्यतिखेर अगाडि टिभीमा सिरियल लगाएर घर परिवार सबैजना बसेर के गरिन्थ्यो? हेरिन्थ्यो। हाम्रो लागि सिरियल थियो, तर त्यो अरू कसैको लागि बिजनेस थियो, थियो कि थिएन? हामीले त्यति रुचिका साथमा सिरियल हेर्न थालेपछि सिरियल बनाउने वालाले किन न यसलाई हप्तैभरि दिउँ भनेपछि उसले हाम्रो रुचिहरूलाई मध्यनजर गर्दै हप्तामा एक दिन आउने सिरियल फेरि हप्तैभरि आउने गराइदियो। झन् रुचि बढ्यो कि बढेन? उसको त बिजनेस बढाउन थियो, हामीलाई के भइरहेछ थाहै छैन, हाम्रो सङ्गत बढ्दै गएको छ, उसले त आफ्नो बिजनेस गरेको हो नि त, हामी बुझ्न सकेका छैनौँ। त्यसपछि फेरि एउटा यस्तो समय आयो, चल सिडी चक्काहरूमा रेकर्ड गर अनि मन लागेको बेलामा भिडियो खोल हेर। आयो कि आएन?
हप्तैभरि पनि हेर, अनि त्यसरी सिडी चक्काहरू लगाएर मन लागेको बेलामा पनि हेर। त्यति गर्दा पनि हाम्रो इन्ट्रेस्टहरू यति बढ्दै गयो। अनि त्यसपछि बिजनेस गर्नेवालाले सोच्न थाले किन न यिनीहरूको मोबाइलमै हालिदिउँ। त्यसपछि त्यो सबै कुरा केमा आउन थाल्यो? मोबाइलमा आउन थाल्यो। अब आज हामी मोबाइल हेर्छौँ, त्यही मोबाइलमा अब टिकटक हेरिन्छ, त्यही अनुसारले फेसन गर्नु पर्यो, ड्रेसअप त्यही अनुसारको। हामीले यति फोटो एडिट गर्दै हाल्दै गर्छौँ, राम्रो आएन भने चेन्ज गर्छौँ, तर आफ्नो मनमा चलेको विचारलाई राम्रो विचार छैन, यसलाई परिवर्तन गरौँ भनेर कहिले पनि सोच्दैनौँ। सोच्छौँ र? त्यो मोबाइलमा मैले हिजो पनि भने, हामीले सिरियल हेर्छौँ, समाचार हेर्छौँ, मुभी हेर्छौँ, सँगसँगै अरू कुरा पनि हेर्छौँ, तर हेर्दाखेरि हाम्रो आँखालाई मनोरञ्जन मिले पनि त्यसले हाम्रो मनलाई एकदमै नेगेटिभ ऊर्जा दिइरहेको छ। अब मिडिया, मोबाइल हाम्रो भाषा बन्न थाल्यो, मोबाइल हाम्रो संस्कार बन्न थाल्यो, मोबाइल हाम्रो स्वभाव बन्न थाल्यो। मोबाइल त बनेको थियो फोन गर्नको लागि, हो कि होइन? तर आज फोन कम गरिन्छ मोबाइलबाट। मोबाइल हेर्न, देख्न, सुन्न, पढ्नको लागि बनिएको छ। पढिन्छ, तर जुन कुरा हामीले खान्छौँ त्यसले हाम्रो शरीरको स्वास्थ्य बनाउँछ, जुन कुरा हामीले मोबाइलमा हेर्छौँ त्यसले हाम्रो मनको स्वास्थ्य बनाउँछ। अब विचार गर्नुहोस्, तपाईँले मोबाइलमा के हेर्दै हुनुहुन्छ जसले तपाईँको स्वास्थ्यलाई राम्रो बनाउँछ? स्वास्थ्य राम्रो बनाउने कुरा हेर्नुहुन्छ मोबाइलमा?
बनाऊ।
हेरिँदैन।
हेर्छौँ, कहिले कसो हेर्छौँ।
स्वास्थ्य राम्रो बनाउने कुरा मोबाइलमा हुँदै हुँदैन। किताब पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, रेडिमेड सबै राखिएको हुन्छ। त्यस्ता त्यस्तै कुराहरू सुन्न पर्ने कुराहरू आयो भने हामी स्वाइप गर्दै जान्छौँ। नाचेको, ड्रेसअप, मेकअपदेखि लिएर अरूका क्रिटिसाइज गरेका पोस्टहरूलाई त के जुम गरी गरी पनि हामी हेरिरहेका हुन्छौँ। अब हामीलाई थाहा छैन, अनइन्टेन्सनली नजानिकन नथाहा पाइकनै हामीलाई मोबाइलले के दिइरहेको छ? के दिइरहेको छ मोबाइलले? नकारात्मक। यसले पनि हाम्रो तनावलाई के गर्छ? के गर्छ? बढाउने काम गर्छ। स्वीकार्न नसक्दा तनाव बढ्यो। आफ्नो पेसा, आफ्नो कार्यप्रति विचार सकारात्मक नराख्दा तनाव बढ्यो। तेस्रो नम्बरको मिडियाबाट गलत कन्टेन्टहरू दिमागमा भर्दाखेरि तनाव बढ्यो। यो तिनवटा कुरालाई कम हामीले गर्नै पर्छ। त्यसपछि अर्को पोइन्ट छ अथेन्टिसिटी भनिन्छ, सत्यता। तपाईँ कति सत्य हुनुहुन्छ थाहा छ? आफैले आफैलाई चेक गर्नु भएको छ कहिले? म कति सत्य छु भनेर चेक गर्नु भएको छ?
त्यो कसैले चेक गर्दैन।
कसैले चेक गरेका छैन।
किन हुँदैन? हुन्छ त, आफू चेक हुन्छ त।
हुन्छ?
नै यो सत्य त म छु भनेर कसैले चेक गर्नु?
गरेको छैन।
के व्यवहार छ
अब हजुरहरूको विचारमा भर पर्छ है। म अब उदाहरण दिन्छु, हजुरहरूले चेक गर्ने कसरी है।
बानी अनुसार बानी।
आफूमा अहिले त हामी व्यक्ति व्यक्तिप्रति सत्य छौँ होला, भनेको कुरा गर्छौँ, सहयोग गर्छौँ, वादा गरेका हुन्छौँ भने त्यसलाई निभाउँछौँ पनि। अरूसँग सत्य हुनुभन्दा पहिला आफू आफैसँग के हुनु पर्यो? आफू आफैसँग सत्य हुनु भएन भने पनि तनावलाई तपाईँ welcome गर्दै हुनुहुन्छ। जस्तो हिजैको कुरा लिउँ, हिजो गर्छु भनेर हात उठाउनु भयो, घर गएर कसैले गर्दै गर्नु भएन। तपाईँ आफूसँग सत्य हुनुभयो कि झुट हुनुभयो?
झुट।
अनि तपाईँ स्वयंसँग झुट हुनुहुन्छ त अनि अरूले हजुरलाई सत्य गर्छन् भनेको मान्छन्?
गर्दैनन्।
त्यही भएर स्वयं स्वयंसँग ट्रुथफुल हुन सक्नु पर्यो। जस्तो मैले विचार गरेँ आज राति सुत्ने बेलामा, होइन भएन, म साह्रै हेलचक्राइ भयो, भोलि म बिहान सबेरै 4 बजे उठ्छु भनेर मैले विचार गरेँ। बिहान 4 बजे अलार्म पनि बज्यो, मेरो आँखा पनि खुल्यो। अब उठ्ने बेलामा म के भन्छु, हे तेरिका राति ढिलो सुतेँ, निद्रा लागिरहेछ, अहिले उठ्दिनँ भो भनेर म के गर्छु, फेरि सुत्छु। सत्य भएँ?
भएन भएन।
सत्य भएँ? अब भोलि उठ्ने बेलामा भोलि पनि यस्तै भयो, होइन भोलिदेखि उठ्छु, आज एक दिन सुत्छु भनेर सुतेँ।
तपाईँ एक दिन दुई दिन उठ्छु भनेर उठ्नु भएन, सुत्नु भयो भने अब तपाईँको मनले तपाईँलाई स्वीकार्छ, तिमी भनेको एकदमै झुठा हौ। मेरो मनले मलाई के साबित गरिदियो? झुट साबित गरिदियो। जब मेरो मनले नै मैले भनेको विश्वास गर्दैन भने तपाईँका प्रजा, तपाईँका जनताले विश्वास गर्छन्? गर्दैनन्। अरूको विश्वास जित्न छ भने पहिला आफ्नो विश्वास जित्नुहोस्। अनि अब मनले तिमी झुठा हौ भनेर मनले साबित गरिदियो, तपाईँ अर्को दिनबाट उठ्नुहोस् त, तपाईँलाई उठेर केही फाइदै हुँदैन। किन भन्दाखेरि मनले स्वीकार दियो, मलाई नेगेटिभ स्वीकारेपछि मैले अब मनलाई जति पोजिटिभ विचार दिए पनि मेरो मनले त्यो पोजिटिभिटी अनुसार मलाई रेस्पोन्स दिँदै दिँदैन। त्यही भएर आफूसँग के हुन सक्नु पर्यो? के हुनु पर्यो आफूसँग? सत्य हुन सक्नु पर्यो। के हुन सक्नु पर्यो? तपाईँले आफूले आफूलाई नढाँट्नु होला, आफूलाई नठग्नु होला, आफूसँग सत्य रहनु होला। त्यसपछि तपाईँका प्रजा, तपाईँका जनता, तपाईँका कर्मचारी, तपाईँका बालबच्चा, तपाईँका परिवार सबै तपाईँसँग के हुन्छन्?
सत्य हुनु
सत्य हुन्छन्। अब हामी ब्रह्मकुमारीहरूलाई हेर्नु, हामीसँग कसैले कुरा लुकाउँदैनन् क्यारे, ढाँट्दैनन्, अरूलाई सुनाउन नसकेको कुरा पनि हामीलाई आएर किन सुनाउँछन्? किन सुनाउँछन्? तपाईँ जब सत्य बन्नुहुन्छ, तपाईँको भाइब्रेसनले त्यस्ता व्यक्तिलाई खिच्दै ल्याउँछ तपाईँको सामु। उनी निर्धक्क भएर तपाईँलाई सबै कुरा सुनाउन सक्छन्, तपाईँमाथि विश्वास गर्न सक्छन्। त्यो भएर मैले कसैलाई बोलेर भन्नु पर्दैन कि म सत्य छु। तपाईँ सत्यतालाई धारण गर्नुभयो भने तपाईँको भित्रको भाइब्रेसन त्यसरी फैलिन्छ। जस्तो मतलब मैले एउटा गुलाबको फुल लिएर हिँडेको छु, त्यो गुलाबको फुललाई मैले यसरी देखाउँदै हिँडेँ भने त्यसको बासना फैलिन्छ कि फैलिँदैन? केही गरी मैले त्यसलाई यता काखीतिर च्यापेर लुकाएर हिँडेँ भने बासना फैलिन्छ कि फैलिँदैन?
फैलिँदैन।
फैलिन्छ नि, किन फैलिँदैन? फुललाई यहाँनिर राख्नु नि, यति लुकाएर हिँड्यो भने नफैलिने हुन्छ र? फैलिन्छ, बासना फैलिन्छ। फुल पो देख्नुहुन्न र हजुरले, बासना त फैलिन्छ। त्यस्तै मैले बोल्नु भन्नु क्रियाकलाप गर्नु अरूले नदेखे पनि भाइब्रेसन भनेको कस्तो हो त भन्दा त्यो सेन्टका खुसबुहरू जस्तै हो, फैलिरहेको हुन्छ। सेन्टको खुसबु त नाकले थाहा पाउने हुन्छ, हाम्रा विचारका भाइब्रेसन चाहिँ हाम्रो मनले थाहा पाउने हुन्छ। कोही कोही व्यक्तिको घरमा जानु या त व्यक्तिसँग सङ्गत गर्नु, त्यो मान्छे कडै बोल्ने खालको भए पनि उसँग सजिलो महसुस हुन्छ, हुन्छ कि हुँदैन? कोही कोही फेरि जति चिल्लो घसेर मिठो बोले पनि उसको अगाडिबाट कतिखेर जाउँ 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 जस्तो हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ।
त्यो व्यक्तिको व्यक्तित्वले मतलब जो बाहिरबाट देखिने रूप रङ्गले होइन नि आकर्षण गर्ने, उसको भित्र के छ?
भित्र विचार, उसको विचार
हो, विचारले हामीलाई प्रभाव पार्छ। त्यसकारण आफ्नो विचारलाई जे बोल्नु भएको छ त्यसलाई तपाईँले आफैले गर्नुभयो भने तपाईँले भनेको पनि बच्चा बच्चीलाई अराउनै पर्दैन, स्वतः हाम्रो भाइब्रेसनले उनलाई खिचिहाल्छ। अहिले बच्चा बच्चीलाई पढ भनेर कति कर गर्नुपर्छ आजकलको समयमा, पर्छ कि पर्दैन? हजुरलाई मैले हिजो दिएको होमवर्क तपाईँ साँझ बसेर ल बाबु तिमी पनि लेख म पनि लेख्छु भने त्यसको अगाडि लेखेर बस्नु त ऊ पढेर बस्छ कि बस्दैन?
पर्छ,
ऊ त पढ भने आफू यहाँ मोबाइल खिटिर खिटिर पारेपछि त्यो बच्चाले पढ्छ?
पर्दैन।
पढ्दैन। त्यसकारण हजुर पनि साँझमा बसेर त्यो लेख्नु, राम्रा राम्रा कुरा चिन्तन गर्नु, बच्चा बच्चीलाई पनि ल आफूले गरेकै कुरा गर भने यिनै कुरा सिकाए पनि हुन्छ। बिहान उठेर आफू पनि लेख्नु, बच्चा बच्चीलाई पनि उठेर बसेर लेख पढ भन्नु त तपाईँसित सँगसँगै उसले पनि गर्छ। त्यही भएर हामी स्वयंसँग पनि के हुन पर्यो?
ऊर्जा हुनु पर्यो, क्षमता हुनु, सत्य हुनु,
सत्य हुन सक्नु पर्यो। के हुनु पर्यो?
सत्य हुनु पर्यो।
कोसँग?
आफूसँग
आजबाट हुनुहुन्छ बन्ने? आफूले भनेको त मानौ न, मान्नुहुन्छ कि नै? ल कसले कसले मान्नुहुन्छ हात उठाउनु त? आफूले भनेको कसले कसले मान्नुहुन्छ हात उठाउनु त?
मान्ने मनाउने प्रयास गर्नु पर्यो हजुर, प्रयास चाहिँ गर्छौँ हामी।
ल धन्यवाद हजुर, हजुर आफ्नै लागि ताली बजाइदिनु एकचोटि। ल अर्को छ, त्यसलाई भनिन्छ साक्षी दृष्टा। म उदाहरण दिएर हजुरहरूलाई भन्छु साक्षी दृष्टा भनेको के हो भनेर।
साक्षी दृष्टा। साक्षी दृष्टा भनेको कुनै पनि घटनालाई साक्षी भएर हेर्न सक्नु। तर फेरि हजुरहरूले जुन त्यो महाभारतमा देखाइएको छ नि गान्धारी आँखामा पट्टी बाँधेर बस्ने, त्यस्तो पट्टी लाउनेवाला होइन फेरि। तर साक्षी भएर घटनालाई हेर्न सक्नु साक्षी दृष्टा। यता गफ नगरौँ न, अलि यता सुनौ एकछिन, कुरा गरेर केही फाइदा छैन है। साक्षी दृष्टा हजुरहरूलाई प्रिज्म भनेको थाहा छ? प्रिज्म थाहा छैन? त्यो यस्तो हुन्छ के, त्यसको तिनवटा त्रिभुज जस्तै हुन्छ होइन, त्यो सेतो कलरको हुन्छ, अनि सेतोमा पनि अलिकति चमक टाइपको हुन्छ। त्यहाँबाट एउटा सेतो खालको प्रकाश यसरी छिर्यो भने बाहिरबाट निक्लँदाखेरि सातवटा कलरको किरण निस्कन्छ के, बुझ्नुभयो? यस्तो परेको हुन्छ, इन्द्रेणी जस्तै किरण निक्लन्छ। त्यो हेर्दाखेरि चाहिँ त्यो आकाश एउटा सामान नै हो क्या, यस्तो सामान हो, त्यो एउटा चिज वस्तु हो। त्यो प्रिज्म हुन्छ कि तिनवटा कोणको हुन्छ, एकातिरबाट यसरी लाइट बाल्यो भने यताबाट सेतो लाइट छिर्छ, अनि यताबाट लाइट निस्कँदाखेरि सातवटा कलर बनेर निस्कन्छ। बुझ्नुभयो? हजुरहरूले कुरा बुझ्नु भएको छ कि छैन भन्ने पनि थाहा पाइनँ क्या मैले त। त्यो फेसलाई कस्तो खुसी हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ? हाँस्नु त, सबैजना हाँस्नुहोस् त। मेरो भाषा बुझ्नु भएन कि जस्तो लाग्यो।
स्पष्टै छ एकदम भाषा।
स्पष्ट
बुझेर एकदम आनन्द लागेर चुप्पै बसेको छु।
सातवटा रङ निस्कन्छ कि, एउटा यस्तै खालको भनौँ है, यस्तै खालको एउटा वस्तु हुन्छ कि, अनि यता यस्तो तिनवटा कोण छ कि छैन यसको पनि, यहाँ यहाँ यता र यता होइन। यताबाट यसरी टर्च बाल्यो भने लाइट छिर्यो भने यहाँबाट बाल्यो भने यताबाट सातवटा रङको बनेर निस्कन्छ के, बुझ्नुभयो? एका साइडबाट बत्ती बाल्यो, सेतो कलरको लाइट यताबाट आयो भने त्यो यताबाट लाइट निस्कँदाखेरि सातवटा कलरको बनेर निस्कन्छ, बुझ्नुभयो? अब देख्नु भएको छैन, मेरो कुरैले बुझ्नु, मसँग फेरि त्यस्ता देखाउने कुरा के को छैन है। अनि त्यसपछि यता हेर्नु, यता साइडबाट लाइट छिर्यो, सेतो लाइट है, यो साइडबाट सेभेनवटा कलर, सातवटा कलरको लाइट बाहिर निस्कियो, बुझ्नुभयो? बुझ्नुभयो? अनि त्यसपछि यो भाग र यो भाग त देखिया छ, तल्लो भाग छोपिया छ, छोपिया छ। अब कुरा बुझ्नु है, अब एकदमै इम्पोर्टेन्ट कुरामा म आउँदैछु। यताबाट लाइट पास भयो, यताबाट लाइट निस्कियो, तलको भाग छोपिया छ। कहिले अब हेर्नुहोस् है, यो जताबाट लाइट छिर्यो नि त्यो भनेको, अब यसको उदाहरण मान्छेलाई दाँच्छु। अब प्रिज्मलाई लगेर मान्छेसँग जोड्छु है, मान्छेको कर्मसँग। यो भाग भनेको काम गर्नेवाला मान्छे, काम गर्ने भनौँ बिगार्ने भनौँ जे भनौँ, यो भाग भनेको गर्नेवाला मान्छे, काम गर्नेवाला मान्छे, यो भाग भनेको उसले गरेको कामलाई देख्नेवाला मान्छे, बुझ्नुभयो? यताको भाग भनेको जुन लाइट पास भइरहेछ त्यो काम गर्नेवाला व्यक्ति, जताबाट लाइट निस्किरहेको छ त्यो कामलाई देख्नेवाला मान्छे। कहिलेकाहीँ काम गर्नेवालाले गरेको काम देख्ने सुन्नेवालाले देखेको काम भन्दा वास्तविकता के हुन्छ? कहिलेकाहीँ के भइदिन्छ? फरक हुन्छ। के हुन्छ अरे? गर्नेवाला व्यक्तिले गरेको काम र देख्नेवाला व्यक्तिले देखेको काम भन्दा कहिलेकाहीँ वास्तविकता के हुन्छ? फरक हुन्छ। अब त्यो वास्तविकतालाई पहिचान गर्न नसक्दा पनि के आउँछ?
फरक आउने।
तनाव आउँछ। यत्रो बेर तनावकै कुरा चलिराखेको छ है। कहिलेकाहीँ गर्नेवाला व्यक्तिले गरेको काम र देख्नेवाला व्यक्तिले देखेको काम भन्दा वास्तविकता फरक हुन्छ।
त्यो फरकको पहिचान गर्न नसक्दा पनि हामीलाई के आउँछ? तनाव आउँछ। अब यो तनावलाई सेटिङ गर्ने तरिका अहिले लास्टमा सिक्नेछौँ। अब यो गर्नेवाला व्यक्तिले त गर्यो, सेतो लाइट पास भयो, देख्नेवाला व्यक्तिले देख्यो, 7वटा कलरको रेन्ज निस्क्यो। अब यो 7वटा कलरको किरण भनेको के हो त भन्दा एउटा व्यक्तिमा भएको स्वभाव, सुख, शान्ति, पवित्रता, प्रेम, ज्ञान, आनन्द, शक्ति। बुझ्नुभयो? 7वटा किरण भनेको हामीभित्र भएको 7वटा के रहेछ? गुणहरू रहेछ। सुख, शान्ति, पवित्रता, प्रेम, ज्ञान, आनन्द, शक्ति। सुख, शान्ति, पवित्रता, प्रेम, ज्ञान, आनन्द, शक्ति। अब यो 7वटा कुरालाई तपाईँ आफ्नो पवित्रता, प्रेम, ज्ञान, आनन्द, शक्ति लास्टमा लेखाउँला है, पहिला अहिले भ्याउँदैन। अनि हेर्नु, यो 7वटा गुण र विशेषता तपाईँले सामानमा, वस्तुमा, व्यक्तिमा, वैभवमा, चिजहरूमा पाउनुहुन्न। तपाईँले सोच्नुभयो, ओ एउटा घर बनाउन पाइदिएको भए मलाई कति सुख हुन्थ्यो भनेर दुःख गरी गरी घर बनाउनु भयो। घर बनाएर त्यो घरभित्र हजुर गृह प्रवेश पनि गर्नुभयो। त्यसपछि त्यहाँ हजुरलाई एउटा कसैले यति दुःखको खबर ल्याएर सुनाइदिन्छ, उसले दुःखको खबर सुनाउँदा हजुरलाई दुःख लाग्छ कि लाग्दैन? यदि त्यो घरले नै सुख दिने भइदिएको भए त त्यतिखेर पनि त सुख दिएको भए हुन्थ्यो नि त। हो, त्यस्तै यी भौतिक चिजहरूले हामीलाई क्षणिक सुख मात्रै दिने हुन्, तर लामो समयसम्मको लागि सुख पाउनको लागि त त्यो सुख हामी भित्रै छ। त्यो भित्रको सुखलाई हामीले के गर्ने त? बाहिर ल्याउने त्यो तरिका आज सिक्ने, अहिले लास्टमा सिक्ने। बुझ्नुभयो? यताबाट सेतो लाइट पास भएको गर्नेवाला व्यक्ति, 7वटा कलरको रेज निस्क्यो देख्नेवाला व्यक्ति। अब त्यो 7वटा कलरको रङ्गलाई देख्नको लागि के गर्नुपर्छ थाहा छ? त्यही नजिकै बसेर देखिँदैन, अलिकति के गर्नुपर्छ? पर सर्नुपर्छ। परको मतलब धेरै पर पनि होइन, थोरै मात्रै पर सर्ने। थोरै पर सर्ने भनेको के हो थाहा छ? यो मेरो आफ्नो मान्छे हो, होइन? यो मेरो आफ्नो मान्छे हुन्, यिनी हाम्रा मान्छे हुन्, यिनका काम पहिला भ्याइदिनुपर्छ, यिनलाई सहयोग गर्नुपर्छ, यिनको नाम पहिला सुनवाई हुनुपर्छ। यो विचारबाट पर रहनु, जहाँ आफ्नो पराईको भेदभाव नहोस्, तब बल्ल तपाईँले त्यो 7वटा गुणलाई देख्न सक्नुहुन्छ। त्यो 7 गुण देख्नलाई अलिकति पर जाने, तर धेरै पर गइदिनु भयो भने पनि त्यो अकडिएको स्वभाव हुन्छ, तपाईँले कसैलाई पनि सहयोग गर्न सक्नुहुने भएन, धेरै पर गइयो। त्यो कारणले गर्दा हल्का पछाडि सर्नुभयो, थोरै मात्र डिट्याच हुनुभयो भने आफ्नो पराई, तेरो मेरो, जात धर्म यी सबै कुराहरूको भानबाट अलिकति पर जाने हो भने पनि हामीलाई तनाव के हुन्छ? तनाव के हुन्छ? कम हुँदै जान्छ। मुक्त एकैचोटि हुँदैन, तर यो अभ्यासले हाम्रो तनावलाई के गर्दै जान्छ? कम गर्दै जान्छ। र कहिलेकाहीँ फेरि कस्तो हुन्छ, त्यो 7वटा गुण र विशेषतालाई देख्दा देख्दै पनि, त्यसको पहिचान गर्दा गर्दै पनि यो तलपट्टि लुकेको यो बेसको वास्तविकतालाई हामीले पत्ता लगाउनै सकेका हुँदैनौँ कि। राम्रो गर्दा गर्दै पनि, तेरो मेरोको भानबाट पर रहँदा रहँदै पनि यो बेसलाई पत्ता लगाउन सकेका हुँदैनौँ। आज हामीले सिक्ने यो बेसलाई हामीले कसरी पत्ता लगाउने भन्ने कुरा अहिले लास्टमा अब यो पोइन्ट सकिने बित्तिकै म त्यसको अभ्यास गराउँछु हजुरहरूलाई। त्यस्तै गरी ब्याकअप प्लान, हैन, हामीले त्यस्ता चिजहरू मतलब अल्टरनेटिभ रिसोर्सेसहरूलाई पनि के गर्नुपर्छ त? जस्तो मतलब एउटा कुनै प्रोग्राममा गइयो, अस्ति पनि एउटा योगा डेमा प्रोग्राम थियो कि, अनि एकजना सिस्टरले के भन्नुभयो भने पानी परिरहेको छ, बर्खाको सिजन छ, भोलि पानी पर्यो भने योगा डेमा के गर्ने, भनेर एकजनाले सोध्नुभयो। त्यहाँ मिटिङ चलिरहेको थियो, हामी पनि थियौँ। त्यहाँ अर्को एकजना सर उठेर के भन्नुभयो, यस्तो नेगेटिभ सोच्ने, पानी पर्यो भने के गर्ने भनेर सोचेपछि त पानी परिहाल्छ नि, पर्दैन भन्ने पो सोच्नु पर्यो भन्नुभयो कि उहाँले। अब बर्खाको सिजन छ भने पानी पर्यो भने के गर्ने भन्ने सोच्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? वैकल्पिक साधनको पनि हामीले मार्जिन राख्नुपर्छ नि, परिहाल्यो भने के गर्ने भनेर। पानी पर्दैन भनेर ढुक्क भएर त्यहाँ काममा जाँदाखेरि पानी पर्दैन, काम बिग्रियो कि बिग्रेन? तनाव आयो कि आएन? हो, त्यही भएर हामीलाई ब्याकअप प्लान नहुँदा पनि, त्यस्ता वैकल्पिक स्रोतहरू नराख्दा पनि हामीलाई तनावको के गर्नुपर्छ? सामना गर्नुपर्छ। हजुरहरूले कतिजनाले सुन्नु भएको छ टाइट्यानिक भनेको सुन्नु भएको छ? टाइट्यानिक जहाज सुन्नु भएको छ? सुन्नु भएको छैन। एउटा पानी जहाज हो कि यो। अनि यो पानी जहाजलाई जसले बनाउनु भयो त्यसलाई बनाउने इन्जिनियरहरूदेखि लिएर ओभरसियरहरूदेखि लिएर अरू व्यक्तिहरूले पनि उहाँहरूको मान्यता के थियो त भन्दा यो पानी जहाज कहिले पनि डुब्दैन, मतलब यो कहिले एक्सिडेन्टै हुँदैन, यसलाई त्यस्तो तरिकाले बनाइएको छ। केही गरी एक्सिडेन्ट भइहाल्यो भने पनि डबल वाल कन्स्ट्रक्सन छ अरे कि त्यसमा दुईटा वाल लगाइएको छ। बाहिरको वाललाई केही असर परे पनि भित्रको वाल चाहिँ के हुन्छ, सुरक्षितै हुने भयो। त्यही भएर त्यहाँभित्र बसेका प्यासेन्जरहरूलाई केही पनि हुँदैन भन्ने मान्यताले उनीहरूले बनाएका थिए। त्यसपछि त्यो जहाज बनाएर तयार भइसकेपछि पहिलो पटक त्यो जहाजलाई समुद्रमा लगेर चलाउने बेला भयो नि। अनि उनीहरू यति ढुक्क थिए कि यो जहाज त डुब्दैन, डुब्दैन भनेपछि उनीहरूले त्यही निर्धक्क भएर जहाजलाई एकदम फास्ट चलाउँदाखेरि अलि अगाडि पुग्दाखेरि त एउटा हिउँको पहाड रहेछ क्या। त्यो हिउँको पहाडमा गएर त्यो जहाज सिधै के भयो, ठोकियो। ठोकिँदाखेरि त्यहाँ धेरैजना व्यक्तिहरूको ज्यान गयो, बुझ्नुभयो? ठोकिँदाखेरि त्यहाँ धेरैजना व्यक्तिहरूको ज्यान गयो। किन ज्यान गयो त भन्दाखेरि त्यहाँ ब्याकअप प्लान नै राखिएको रहेनछ कि, मतलब त्यो वाटर बोट हैन, डुब्न लागेको वालाहरूलाई बचाउने जुन साधन हुन्छ उनीहरूले त्यो साधन आफ्नो सिपमा, आफ्नो जहाजमा राखेकै रहेनछन्। किन त भन्दा उनको मान्यता थियो यो कहिले पनि डुब्दैन, यो कहिले पनि डुब्दैन भन्ने मान्यताले त्यहाँ त्यो बचाउन मिल्ने, बचाउन सक्ने, डुबेकाहरूलाई बचाउने जुन साधन थियो त्यो साधन नै उहाँहरूले आफ्नो जहाजमा राख्नु भएको थिएन। सबैजना डुबेपछि त्यहाँ बचाउन सकियो त? सकिएन नि त। त्यसले गर्दा पनि टेन्सन भयो कि भएन? तनाव भयो कि भएन? हो, त्यही भएर हामीलाई तनाव के केले हुँदो रहेछ त? एउटा स्वीकार्न नसक्दा, अर्को आफ्नो कामप्रति नकारात्मक ऊर्जा, अर्को यो मिडियाहरूबाट गलत कन्टेन्टहरू आफ्नो दिमागमा भरेर राख्दा, अर्को आफ्नो मनसँग आफै नै सत्य हुन नसक्दा, अर्को साक्षी दृष्ट हुन नसक्दा, अर्को फेरि यो ब्याकअप प्लानहरू नहुँदाखेरि हामीलाई यस्तो यस्तो तनाव हुन्छ। अब यो तनावलाई हामीले व्यवस्थित कसरी गर्ने त? तनाव कहाँ हुन्छ? हजुरको शरीरको कुन चाहिँ भागमा हुन्छ तनाव? तनाव कहाँ हुन्छ? यहाँ हुन्छ? टाउकोमा? मनमा हुन्छ? यहाँ हुन्छ?
मनले सोचे दिमागमा।
मनमा नभए दिमागमा के गरी जान्छ? सुन्नु है, तनाव शरीरलाई होइन, तनाव मलाई हुन्छ कि नै? मलाई।